नमस्कार साथीहरू, म हुँ तपाईको आफ्नै साथी एनके अजनबी। आज म अछामका स्रष्टा दीप जलनका 3 गजलहरू लिएर आएको छु। कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनुहोला र मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्न पनि नबिर्सिनुहोला। र साथीहरू, तपाईले अहिलेसम्म मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्स्क्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनलाई थिच्न पनि नबिर्सिनुहोला। ल त साथीहरू, अब लागौँ दीप जलनका 3 गजलतर्फ। पहिलो गजल यसरी सुरु हुन्छ। मन्दिर जानुहोस् पहिले अनि वर बुझ्नुहोस्, मन्दिर जानुहोस् पहिले अनि वर बुझ्नुहोस्, काठको गाडी छ सरकार कर बुझ्नुहोस्। मन्दिर जानुहोस् पहिले अनि वर बुझ्नुहोस्, काठको गाडी छ सरकार कर बुझ्नुहोस्। दाजु सहर मखाडी देशले बुझ्दै बुझ्दैन, दाजु सहर मखाडी देशले बुझ्दै बुझ्दैन, बलात्कार हुन्छ कि गाउँमा खबर बुझ्नुहोस्, काठको गाडी छ सरकार कर बुझ्नुहोस्। हेर बा, हेर बा आमाको जमानाको कमाई हेर्ने हो भने, हेर बा, हेर बा आमाको जमानाको कमाई हेर्ने हो भने, हेर बा आमाको जमानाको कमाई हेर्ने हो भने, बनाएका थिए सुन्दर गाउँ सहर बुझ्नुहोस्। काठको गाडी छ सरकार कर बुझ्नुहोस्। तिम्रो घाउ निको पार्न म आफै रित्तिसकेँ, तिम्रो घाउ निको पार्न म आफै रित्तिसकेँ, तिम्रो घाउ निको पार्न म आफै रित्तिसकेँ, ओखती लागेन तिमीलाई जहर बुझ्नुहोस्। मन्दिर जानुहोस् पहिले अनि वर बुझ्नुहोस्, काठको गाडी छ सरकार कर बुझ्नुहोस्। आहा, एकदमै मिठो, एकदमै मनछुने गजल उहाँको मैले पहिलो गजल वाचन गरेँ। यसै गरी म उहाँको अर्को दोस्रो गजलतर्फ लाग्न चाहन्छु। गोरी या यो काली उस्तै उस्तै लाग्छ, गोरी गोरी यो काली उस्तै उस्तै लाग्छ, पुरानी र नयाँवाली उस्तै उस्तै लाग्छ। जिन्दगी दुईटा कुरा मात्र ख्याल गरेँ, जिन्दगीमा दुईटा कुरा मात्र ख्याल गरेँ मैले, जिन्दगीमा दुईटा कुरा मात्र ख्याल गरेँ मैले, तिम्रो र आमाको गाली उस्तै उस्तै लाग्छ, पुरानी र नयाँवाली उस्तै उस्तै लाग्छ। यही कारणले म ससुराली कहिल्यै जाँदैन, यही कारणले म ससुराली कहिल्यै जाँदैन, यही कारणले म ससुराली कहिल्यै जाँदैन, सुन्दरी र यो साली उस्तै उस्तै लाग्छ, पुरानी र नयाँवाली उस्तै उस्तै लाग्छ। के पाप गर्यो, के पाप गर्यो उसले पखाल्दा पख्लेन किन, के पाप गर्यो उसले पखाल्दा पख्लेन किन, यो समुद्र र यो नाली उस्तै उस्तै लाग्छ, पुरानी र नयाँवाली उस्तै उस्तै लाग्छ। विदेश हुँदा त मन छिया छिया हुन्छ, विदेश हुँदा त मन छिया छिया हुन्छ, घर आए यसपालि उस्तै उस्तै लाग्छ, गोरी या यो काली उस्तै उस्तै लाग्छ, पुरानी र नयाँवाली उस्तै उस्तै लाग्छ। आहा, एकदमै वजनदार, एकदमै मिठो, एकदमै मन छुने गजल उहाँको मैले यहाँनिर वाचन गरेँ। यसै गरी ढिलो नगरी म उहाँको अर्को गजलतर्फ लाग्न चाहन्छु। अछामका स्रष्टा दीप जलनका गजल हुने गजल, छोराहरू जङ्गल पछि घर बनाएपछि, छोराहरू जङ्गल पछि घर बनाएपछि उनी घर फर्किनेछन् सहर बनाएपछि। छोराहरू जङ्गल पछि घर बनाएपछि उनी घर फर्किनेछन् सहर बनाएपछि। गाउँमा पनि फर्किने आधार छैन अब, गाउँमा पनि फर्किने आधार छैन अब, कोमल जस्तो मन पत्थर बनाएपछि उनी घर फर्किनेछन् सहर बनाएपछि। म त्यतिखेर मात्र खुसी देखिनेछु, म त्यतिखेर मात्र खुसी देखिनेछु, बास गर्न घरमा एउटा शङ्कर बनाएपछि। उनी घर फर्किनेछन् सहर बनाएपछि। पीडा त त्यतिखेर हुन्छ मान्छेहरूलाई, पीडा त त्यतिखेर हुन्छ मान्छेहरूलाई, गरी खाने खेत पनि बगर बनाएपछि। छोराहरू जङ्गल पछि घर बनाएपछि उनी घर फर्किनेछन् सहर बनाएपछि। आहा, एकदमै मिठो, एकदमै मन छुने उहाँको मैले अन्तिम गजल वाचन गरेँ। र साथीहरू, यसै गरी तपाईँहरूसँग पनि गजलहरू छन् भने मलाई पठाउन नबिर्सिनुहोला, म तपाईँको गजलहरूलाई स्थान दिनेछु। र साथीहरू, तपाईँहरूले मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्स्क्राइब गर्न कन्जुसाइ नगरिदिनु होला। धन्यवाद।